तर best reaction is no reaction रहेछ क्या। मैले बुझेँ क्या, बुझेँ भन्दा पनि बुझ्न त पहिले बुझे हो, तर म चाहिँ अति रियाक्टिभ छु नि त मान्छे। रियाक्टिभ भन्ने शब्द हो कि थाहा छैन फेरि, आइरहनु होइन छ, रियाक्टिभ भन्ने हुन्छ कि छैन शब्द? छैन, होइन। सो अब फेरि ए यो त डम फक, यसलाई के थाहा छ भनेर फेरि होइन मान्छेले भन्ला होइन। अनि म चाहिँ अब रियाक्ट गरिहाल्छु क्या, कस्तो भने म चाहिँ भनिदिन मन लागिहाल्छ, लेखिदिन मन लागिहाल्छ क्या मलाई चाहिँ। त्यो मेरो के बानी हो होइन। म चाहिँ अब एउटाले भनेको थिएँ क्या, एउटा मैले कहाँ सुने, फिल्ममा सुने हो कि सिरिजमा सुने हो थाहा छैन, जस्तो तपाईँले रिस उठिरहेको छ, कसैले के भन्छु भनेर बस्नु भएको छ नि, भन तर एक घन्टा कुर भन्छ क्या होइन। एक घन्टा
पानी खाएर भन् रे के?
पानी खाएर पनि होइन, एक घन्टा चाहिँ कुर त। कसैले त मासालाई मलाई मनै पर्छ त खाँदै भन्नु मन छ भने पनि त भन, तर एक घन्टा चाहिँ कुर्नु, त्यो भन् त भनि नै हाल्ने जसरी, तर एक घन्टा चाहिँ कुर भन्छ क्या। अनि एक घन्टा कुऱ्यो अनि अलिकति ऱ्यासनली सोच्न थालिन्छ नि त होइन। त्यो चाहिँ अप्नाउनु पर्दो रहेछ कि खासमा चाहिँ होइन। अनि म चाहिँ त्यो एकदम लेखिदिइ हाल्नु छ, बोलिदिइ हाल्नु मन लाग्छ क्या त्यो चिजहरू चाहिँ होइन। अनि नबोलेर नि जितिँदो रहेछ क्या दिदी, कसम हो। तपाईँ त दिदी पनि भन्नुभयो, मेरो दिदी भन्दै मैले होइन, नबोलेर नि जितिँदो रहेछ क्या। कसैले के भन्यो भने उसलाई रिटेलिएट गरिहाल्नुपर्छ, गरिहाल्नु चाहिँ पर्दैन रहेछ क्या। उसले मेरो अहिले भनेको छ, भनिरहेको छ, ठिकै छ, उसले भनिरहेको छ नि त होइन। कहिले कन्टेन्टको लागि हो भने चाहिँ बोलिदिनु पऱ्यो होइन, पैसा सायद। तर कसैले के भनिरहेछ भने चाहिँ नबोल्दै नै हुँदो रहेछ क्या। मलाई चाहिँ यो प्राइम इक्जाम्पल चाहिँ मलाई मनोज गजुरेल दाइ लाग्यो क्या। मनोज दाइ चिन्नुहुन्छ नि होइन? उहाँले बिचरा उहाँको एक्स वाइफले कति त्यो इन्स्टाग्राम टिकटकमा कति के भन्यो, के लेख्यो, मनोज दाइले एक शब्द बोल्ने छैन क्या। Because he knows नि त उहाँ राइट हुनुहुन्छ या what ever, like बोल्नै पर्छ भन्ने छैन नि त। त्यो भने त अनलाइनमा डिबेट हो क्या त्यो, अब हेर्नेलाई रमाइलो क्या त्यो, हेर्नेलाई भुत्त भाउ सिम्प्याथी छैन क्या कसलाई पनि हुन्छ नि। जस्तो तपाईँ मेरो झगडा पऱ्यो अनलाइनमा, न तपाईँको पक्ष न मेरो पक्ष होला, कतिजना अति मन पऱ्यो नि, तर उनीहरूले त इन्टरटेनमेन्ट हो क्या त्यो, फ्री इन्टरटेनमेन्ट। बिफ चलिरहेको छ, ओ यसको बिफ चल्यो यता जाउँ भने त्यो कस्तो भनेदेखि त्यो
भ्युजको लागि पनि हो कि उनीहरूको?
अब त्यो अफकोर्स मान्छे नत्र किन अनलाइनमा आएर झगडा गर्छ यार? तपाईँसँग फोन छैन, फोन गर्नु सक्नुहुन्न, तपाईँ मेरो छ भने के गरे यार सजन तिमीले किन यसरी भनेको? अब मान्छे अनलाइन कन्टेन्ट हालिदिन्छ नि त। उनीहरू उसले अनलाइन कन्टेन्ट त्यसरी बिफ गर्नेहरूलाई थाहा छ कि यसबाट चाहिँ पैसा आइरहेछ मेरो भनेर होइन, भ्युज जान्छ पैसा आउँछ भनेर थाहा छ क्या उनीहरूलाई। अनि त्यही भएर जानी जानी उनीहरूले अनलाइनै गर्ने हो क्या, नत्र अनलाइन गर्नुपर्छ यार, फोन सोन गर्नु सकिन्न होइन।